यो कथा हो कर्णालीको एक दुर्गम गाउँको, जहाँ आज पनि मानिन्छ रातको ठ्याक्कै 12 बजेदेखि एउटा पुरानो घण्टी आफै बज्न थाल्छ। तर त्यो घण्टी कुनै मन्दिरमा छैन, न त कुनै घरको आँगनमा। त्यो त हराएको थियो 70 वर्ष अगाडि। गाउँको नाम थियो धुले गाउँ। गाउँको छेउमै थियो एउटा पुरानो पाथीघरे मन्दिर। मन्दिरको माथिल्लो भागमा चम्किलो सुनको घण्टी झुन्डिएको थियो। बिहानको पूजामा बज्थ्यो त्यो घण्टी, साँझमा आरतीमा। र त्यो घण्टी बज्ने बित्तिकै गाउँलेहरू भन्थे, अब सबै दुःख टाढा जान्छ। तर एक रात, असारको त्यो अँध्यारो रातमा घण्टी हरायो। गाउँ हल्लियो। कसैले भन्यो डाँकाले लग्यो, कसैले भने भूतले लिएर गयो। त्यो रातदेखि त्यो घण्टी कहिल्यै देखिएन। तर केही दिनपछि रातको 12 बज्नासाथ पहाडबाट फेरि घण्टीको आवाज आउन थाल्यो। तर हिम्मत गर्ने कोही थिएन हेर्न। तर एक दिन एकजना गोठालो तेजबहादुर, जसले यस्ता कुरामा विश्वास गर्दैनथ्यो, ऊ गयो रातको समयमा जङ्गलतिर। ऊ भन्थ्यो, के घण्टी आफै बज्छ र? तर जब ऊ पुग्यो उही ठाउँमा, घण्टी आफै बज्दै थियो। तर न घण्टी थियो न मान्छे नै। तेजबहादुर बेहोस भएर फर्कियो। जुन बेला उसले आँखा खोल्यो, ऊ थरथर काँपिरहेको थियो। उसले भने, घण्टी त देखिएन, तर सेतो छाया देखे। उसले भन्यो, घण्टी जहाँ हरायो त्यहीँ छ, तर अब हरेक पाप देख्न आउँछ। त्यस दिनदेखि जब जब कुनै ठुलो गल्ती गाउँमा हुन्थ्यो, त्यो घण्टी फेरि बज्थ्यो। आज पनि धुले गाउँका मान्छेहरू रातको 12 बजे झ्याल खोल्दैनन्, किनभने त्यो घण्टी अझै बज्दछ र जसले त्यो घण्टी सुन्छ उसले आफ्नो अपराध सम्झन्छ। साथीहरू, आजको छोटो मिठो कथा तपाईहरूलाई कस्तो लाग्यो? यदि मन परेको छ भने आफ्नो प्रतिक्रिया दिनुहोला, यदि मन परेको छैन भने पनि त्यही किसिमको प्रतिक्रिया दिनुहोला। लाइक सेयर गर्न नबिर्सनुहोला। यस्तै यस्तै नयाँ नयाँ रोचक कहानी लिएर हामी आउनेछौँ। हवस् त, धन्यवाद।